बालेन शाहले स्ट्याटस लेख्दाखेरि त्यहाँ वार सुरुवात हुन्छ, गगन थापा, रवि लामिछाने, केपी ओली अथवा यसरी हेरौँ न, मैले जस्ट अलि बढी ट्रेन्डमा रहेका नेताहरूको मात्रै भनेको, कसरी हेर्नु भएको छ यसलाई?
निर्मलाजीले भन्नुभएको जस्तै हामी नै कुनै बेलामा सेना भइरहेको हुन्छौँ भन्ने कुरालाई चाहिँ मैले चाहिँ कसरी लिएँ भनेदेखि नेपाल प्रहरीले पनि शान्ति यो सुरक्षा व्यवस्थाको कुरा गर्दाखेरि नागरिकहरू पनि वर्दी बिनाको प्रहरी हो तपाईँहरू भनेर भन्छन् नि। सो इन्डिपेन्डेन्ट रूपले चाहिँ कोही केही नेगेटिभ आएको छ, त्यसमा चाहिँ आफूले प्रोटेस्ट गर्यो भने त्यो हामी वर्दी बिनाको भयौँ कि। तर जुन हामीले साइबर सेनाको कुरा गरिरहेछौँ उहाँहरूको चाहिँ वर्दी छ, कुनै न कुनै पार्टीको वर्दी लाउनु भएको सेना चाहिँ उहाँहरू हो भन्ने चाहिँ मैले बुझेको छु। र अब कुन ठाउँमा बस्नुहुन्छ, उहाँहरूको अफिस कहाँ छ म त बताउन सक्दिनँ, किनभने सबैको अफिस मोबाइल हो, मोबाइलमा चाहिँ ब्यारेक कहाँ छ थाहा छैन, मोबाइलै हो, मोबाइलै लिएर हिँड्नुहुन्छ होइन।
ब्यारेक कहाँ छ थाहा छैन, अहिले मोबाइल हो।
र अर्को जुन कुरा गर्नुभयो रवि लामिछाने, बालेन शाह, उहाँहरूको साइबर सेल गठन गर्नुपर्ने समय नै आएन, किनभने त्यो एकदमै धेरै पपुल्यारिटीले आएको हो कि। जस्तै म बालेन शाहजीकै पोस्टहरूमा आफै सिपाही हुन पनि कसैले सिपाही मानिरह हुन सक्नुहुन्छ, कसैले चाहिँ तपाईँले राम्रो गर्नुहुन्छ हामी तपाईँको पछि लाग्छौँ भने हुनसक्छ।
उहाँहरू आफै सिपाही त होइन नि।
तर जसरी अरू पार्टीहरूलाई चाहिँ ल अब तपाईँहरू चाहिँ कमेन्ट गर्नु यो गर्नु भनेर बोल्नु भएको पनि आउँछ क्या, उहाँहरूले बेला बेलामा माइकमा बोल्नु भएको आउँछ, सर्कुलर जारी गर्नुभएको कुराहरू चाहिँ आइरहेको हुन्छ।